नमस्कार। हरिमिडे भन्ने एउटा अनमोल ग्रन्थ छ, उपदेशको ग्रन्थ, जसको नाम हरिमिडे। यो मिडेको अर्थ हो अत्यन्त श्रद्धाले स्तुति गर्नु। यो स्तुतिको वाक्य हो। मिडे, इडे हुन्छ। हरि, हरिम इडे, एउटैमा भन्नुपर्दा हरिमिडे, अलग अलग भन्नुपर्दा हरिम इडे। हरिम माने हरि, भगवान विष्णु, इडे माने स्तुति, स्तोत्र, हरिको स्तोत्र, भगवान विष्णुको स्तोत्र, स्तुति। यसैको नाम हो हरिमिडे। यो नाम दिनुभएको हो 1300 वर्ष अगाडि बनेको यो जो हो नाम दिनुहुने हुनुहुन्छ प्रथम जगद्गुरु शङ्कराचार्य, शिवको अवतारी प्रथम शङ्कराचार्य 1300 वर्ष अगाडि उहाँले यस्तो रच्नु भएको अनमोल ग्रन्थ, जसको नाम हरिमिडे, हरिम इडे हरिमिडे। र यसलाई सजिलो बुझ्नलाई भाषा हरिस्तोत्र, हरिस्तोत्र, हरिस्तुति। अब यो विश्वको अत्यन्त अनमोल उपदेश ग्रन्थको नाम हो। किन अनमोल भने यसमा तिनै प्रस्थानका कुरा छन्। तिनै प्रस्थान भन्नाले श्रुति प्रस्थान, स्मृति प्रस्थान, न्याय प्रस्थान। श्रुति प्रस्थान भनेको श्रुति वेदको उपदेश, साथै गीताको उपदेश, यसलाई स्मृति प्रस्थान भनिन्छ। अर्को न्यायशास्त्रको उपदेश, यसलाई न्याय प्रस्थान भनिन्छ। संसारको जो सर्वोच्च वैदिक शास्त्र हो, वेद वेदान्त जो शास्त्र हो, जसमा सारा वेदहरू उपनिषदहरू जो छ, जहाँ महात्माहरूले धेरै भन्नुभएको सङ्ग्रह छ। अब विश्व गुरु वेदव्यास, प्रथम जगद्गुरु शङ्कराचार्य, यस्ता विश्वगुरुहरू जो ज्यादै प्रसिद्ध हुनुहुन्छ, उहाँहरूले जो वर्णन गर्नुभएको, प्रथम जगद्गुरु शङ्कराचार्यले वर्णन गर्नुभएको, जसको नाम हरिमिडे, हरि स्तुति, हरि स्तोत्र, तिनटै प्रस्थानले सम्पन्न ग्रन्थ, श्रुति प्रस्थान, स्मृति प्रस्थान, न्याय प्रस्थान। वैदिक शास्त्र सम्पूर्ण यो तिनटा को संयोग हो यो, अथवा यसले तिनटा पक्षमा सम्पूर्ण उपदेश दिन्छ वैदिकले। त्यो सबको सार छ हरिमिडे ग्रन्थमा, जो 1300 वर्ष अगाडि प्रथम जगद्गुरु शङ्कराचार्यले बनाउनु भयो। यसमा जम्मा 44वटा श्लोकहरू छन् संस्कृतमा, जम्मा 44वटा, 40 4 44। यी 44 श्लोकहरू यी सबैमा यो तीन प्रस्थानको अर्थ घुसेको छ, सार घुसेको छ। अब यो ग्रन्थको सार सर्वस्वको अहिले वर्णन हुन्छ। यथार्थ कुरा, मर्म, मार्मिक मर्म, सारांश, त्यसको वर्णन हुन्छ। त्यो वर्णन हो एक अद्वितीय परमात्मा आफू। अब पहिला त हामीले यसलाई लिनै पर्ने हुन्छ, किनकि सम्पूर्ण शास्त्रको सर्वोच्च उपदेश हो, जुन कुरा सबै मुक्तिशास्त्रहरूले जोड दिएको छ। त्यो निचोड त के हो भन्दाखेरि एक अद्वितीय परमात्मा। यो जो एक अद्वितीय परमात्मा आफू जीव भएर अनि शरीरमा प्रवेश गरेर इन्द्रियहरूको सहायताले अनेक विषयहरू ग्रहण गरेर परमात्मा नै द्रष्टा रूपले, परमात्मा नै श्रोता रूपले, परमात्मा नै मन्ता रूपले, मन मनमा जो आउँछ नि कुराहरू मन्ता रूपले, अनि यो ज्ञाता रूपले, जान्नु रूपले जो अनुभव भइराखेको हुन्छ, यो परमात्मामै हुन्छ। यो केवल परमात्मामै, परमात्मैमा हुन्छ यो कुरा। यी सब हो परमात्मा नै, एक अद्वितीय परमात्मामै यो जो आफू हो, यस्तो जो आफू हो एक अद्वितीय परमात्मा, जीवलाई लिएर, किनकि अब तल तल झर्नलाई त जीवलाई लिनै पर्ने हुन्छ। अब परमात्मा जो मूल हो त्यो त एक अद्वितीय परमात्मा हो, त्यो त एउटै वस्तु हो। तर यहाँ द्रष्टा रूपमा, श्रोता रूपमा, मन्ता रूपमा अनि ज्ञाता रूपमा आदि जो विद्यमान छ, यो कसरी विद्यमान छ भन्दाखेरि उही परमात्माकै विद्यमानता हो, यो अरू होइन। यो जो सारा विद्यमान छ यो एक अद्वितीय परमात्माकै हो, यो परमात्मा नै हो, यो केवल परमात्मा। यस्तो जो एक अद्वितीय परमात्मा आफू जीव बनेर अनि शरीरमा प्रवेश गरेर अनि इन्द्रियको साधनले, इन्द्रिय भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध, कान, आँखा, नाक, मुख, छाला, यी जो छन् ज्ञानेन्द्रिय, साथै कर्मेन्द्रियहरू यो छन्। यी इन्द्रियहरूको सहायताले अनेक विषयहरू लाई खडा गरेर अनि त्यसको द्रष्टा रूपमा भनेको त्यसलाई भन्ने रूपमा, जान्ने रूपमा उही परमात्मै, उही एक परमात्मा नै, एक अद्वितीय परमात्मा नै यसरी द्रष्टा रूपमा, श्रोता रूपमा, भन्ने सुन्नु रूपमा, भन्नु रूपमा, सुन्नु रूपमा अनि मन रूपमा, बुद्धि रूपमा यो जो अनुभव भइराखेको छ, यो परमात्मामै भइराखेको छ, अन्त भएको छैन, यो केवल परमात्मामै भइराखेको छ। यसरी एक अद्वितीय परमात्मा मात्रै हो वस्तुस्थिति। यथार्थ वस्तुस्थिति जहिले पनि जो सधैँ सत्य हो, जो असत्य कहिल्यै पनि होइन, त्यस्तो जो हो एक अद्वितीय परमात्मा, त्यो आफू हो। फेरि यथार्थ आफू हो। यथार्थ आफू भन्नाले यो उपाधि रूप, अहङ्कारयुक्त, अभिमानयुक्त यो होइन। फेरि आफू भनेको अत्यन्त शुद्ध, अत्यन्त निर्मल, निर्मलै निर्मल, अत्यन्त सफा, यस्तो जो हो एक अद्वितीय परमात्मा आफू, यही नै जीवलाई लिएर, मानिस आदिको भावलाई जीव भनिन्छ, यस्तो जीवलाई लिएर अनि शरीरमा प्रवेश गरेर, को प्रवेश गर्यो शरीरमा भन्दाखेरि एक अद्वितीय परमात्मा आफू रूपले प्रवेश गरेर अनि इन्द्रियहरू, ज्ञानेन्द्रिय, कर्मेन्द्रियहरूको उसबाट, प्राणहरू आदिको उसबाट अनेक विषय प्रपञ्चहरू को त्यसबारेमा ज्ञाता आफै, श्रोता आफै, अनि मन आफै, बुद्धि आफै, यस्तो प्रकारले अनुभव परमात्मामै भइराखेको छ, केवल परमात्मा। अब एक परमात्मा नै, एक परमात्माको नाम अनेक उपाधिबाट भिन्न भिन्न भए तापनि, भिन्न भिन्न स्वभाव र भिन्न भिन्न काम भए तापनि हो एक परमात्मा रूप नै, एक परमात्मा नै। परमात्माको विभिन्न उपाधि रूप नाम ब्रह्मा, विष्णु, शिव, विभिन्न नाम र उपाधि अनुसारको स्वभाव, आफ्नो आफ्नो स्वभाव अनि आफ्नो आफ्नो काम भए तापनि हो एक परमात्मा नै, केवल परमात्माकै रूप हो, एक अद्वितीय परमात्माकै रूप हो। एक अद्वितीय परमात्मादेखि अर्को होइन, किनकि अद्वितीय भनेको जहाँ दोस्रो छैन, जहाँ द्वैत छैन, जहाँ अर्को छैन, जहाँ द्वैत रहित छ, द्वितीय रहित छ, जो अद्वितीय हो त्यो एउटै हो, त्यो एक नै हो, त्यसको नाम परमात्मा हो। हुनाले जो परमात्मा हुनुहुन्छ, एक अद्वितीय परमात्मा आफू यस्तो, र उहाँले जो शरीरमा प्रवेश गरेर नाना विषय प्रपञ्चको जो अनुभव गर्नुहुन्छ त्यो परमात्माकै अनुभव हो। परमात्माले परमात्माकै अनुभव गर्नुहुन्छ। यसरी परमात्मा रहनु भएको छ। नाना नाम नाना रूपमा देखिए तापनि एक अद्वितीय परमात्मा नै हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यसरी एक अद्वितीय परमात्मा मात्रै हो हामीहरूको यथार्थ स्वरूप, सधैँ मुक्त स्वरूप, सधैँ परिपूर्ण स्वरूप, सधैँ आनन्दै आनन्दको स्थिति, मुक्त स्थिति, मोक्ष स्थिति। हरिमिड, हरिमिडे, हरिस्तुतिको सार मध्ये केही अंश अहिले प्रकट भयो। आजलाई यति नै गरौँ। भोलि फेरि थप प्रसङ्गमा आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।